आज समृद्धिको मार्गमा 2080 नामक पुस्तक विमोचन गर्नुका साथै लघु उद्यमको क्षेत्रमा उत्कृष्ट कार्य गर्नुहुने 7 प्रदेशका 7 जना उत्कृष्ट महिला लघु उद्यमीहरूलाई लघु उद्यमशील पुरस्कार वितरण गर्न गइरहेका छौँ। समृद्धिको मार्गमा 2080 नामक पुस्तकको माध्यमबाट लक्षित वर्गमा भएको असीमित उद्यमशीलता शक्तिलाई प्रस्फुटन गराई उद्यमी बन्न सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। शैक्षिक उत्कृष्ट पुरस्कार अन्तर्गत शैक्षिक सत्र सन् 2018-20 मा मोनिटरी इकोनोमिक्स मौद्रिक अर्थशास्त्र विषयमा स्नातकोत्तर तहमा सर्वोत्कृष्ट एकजनालाई शैक्षिक उत्कृष्टता पुरस्कार प्रदान गर्न गइरहेका छौँ। ग्रामीण विकास विषयमा स्नातकोत्तर तहमा सर्वोत्कृष्ट एकजनालाई शैक्षिक उत्कृष्टता पुरस्कार प्रदान गरिने भएकोमा शैक्षिक सत्र सन् 18-20 मा ग्रामीण विकास विषयमा स्नातकोत्तर तहमा उक्त अवधिका विद्यार्थीहरूले समयमा नै थेसिस शोधपत्र नबुझाएकोले सर्वोत्कृष्ट अङ्क ल्याउने छात्र छात्राको नामावली त्रिभुवन विश्वविद्यालयबाट प्राप्त नभएकोले यस वर्षको ग्रामीण विकासतर्फको शैक्षिक उत्कृष्टता पुरस्कार स्थगन गरिएको जानकारी गराउँदछु। यस्तै गरी आर्थिक पत्रकारितामा उत्कृष्ट कार्य गर्नुहुने पत्रकारहरूमध्येबाट उत्कृष्ट पत्रकारलाई आर्थिक पत्रकारिता पुरस्कार प्रदान गर्न गइरहेका छौँ। पुरस्कार विजेताहरू सबै आफ्नो क्षेत्रमा उत्कृष्ट हुनुहुन्छ। उहाँहरूको प्रयास सराहनीय छ। म सबै पुरस्कार विजेताहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा पनि आफ्नो क्षेत्रमा थप योगदान पुर्याउन सबैलाई सफलता मिलोस् भन्ने कामना गर्दछु। हामी सबैले शक्तिशाली, सबल र सम्मानित नेपाल बनाउन चाहन्छौँ। त्यो चाहना पुरा हुन सबै प्रकारको गरिबीको अन्त्य जरुरी छ। पिरामिडको सबभन्दा तल रहेका विभिन्न वर्गमा सामाजिक चेतनाको साथै वित्तीय तथा गैर वित्तीय सेवा दिगो तरिकाले पुर्याउन लघुवित्तको सुरुवात गरी बिना धितो लघुवादको सुरुवात गरी आफ्नो जीवनभर गरिबी र बेरोजगार हटाउन लाग्नुभएका डाक्टर हरिहरदेव पन्तले भन्ने गर्नुहुन्थ्यो, आफ्नै प्रयत्नले उद्यमी बन्ने क्षमता हरेक मानिसमा जन्मजात नै अन्तर्निहित रहने गर्दछ। लुकेर रहेको त्यही उद्यमशील क्षमतालाई प्रस्फुटन गराउन सकिएमा सुख, शान्ति र समृद्धिको कामना पुरा हुन्छ। उहाँका अधुरा कार्यहरू पुरा गर्ने कार्यमा हामीहरू सबै निरन्तर प्रयासरत छौँ। साथै लघुवित्त सञ्चालनको 3 दशकभन्दा बढी समयमा विभिन्न आरोह अवरोह पार गर्ने सिलसिलामा आएका विसङ्गति र विचलनहरूलाई सुधार गर्नु नै आजको आवश्यकता रहेको पनि यहाँहरू समक्ष राख्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस समारोहमा भाग लिनका लागि समय दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
पुरस्कृत सबै महानुभावहरूलाई बधाई ज्ञापन गर्दछु। अब मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु।
वास्तवमा स्वर्गीय डाक्टर हरिहरदेव पन्तज्यूले एउटा अत्यन्त दूरदर्शी भएर समग्र देशमै गरिबी उन्मूलन गर्ने, गरिबीलाई चाहिँ हटाउने जुन अभियान, त्यसमा सरिक भएर हामी सबैलाई एउटा मार्गदर्शन गर्नुभयो, एउटा मञ्च दिनुभयो। त्यसैको प्रतिफल हो आज यहाँ एउटै मञ्चमा हामी सबै उपस्थित हुने, भेटघाट हुने र उहाँप्रति श्रद्धा सुमन अर्पण गर्ने अवसर हामीलाई उहाँले नै दिनुभयो। आज हिजो जस्तो छैन। हिजो उहाँले लघुवित्तको अवधारणा सुरु गर्दा देशको अवस्था अर्कै थियो। वास्तवमा गरिबीको रेखा मुनि लगेका लाखौँ व्यक्तिहरू, झन्डै करोडौँ व्यक्तिहरू गरिबीको रेखा मुनि थिए। आज लघुवित्तको उपस्थितिले गरिबीको रेखा मुनि रहेका जुन जनसङ्ख्या घटेर 16-17% मा आइपुगेको अवस्थामा आज लघुवित्त समग्र अभियानमै चौतर्फी हमला भएको अवस्था छ। विभिन्न वातावरणीय परिवेश, कोभिड-19, रसिया युक्रेन युद्ध र वर्ल्ड विश्वव्यापी रूपमा आएको जुन आर्थिक सङ्कुचनले गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या बढाएको छ। त्यो नेपालमा मात्रै होइन, वर्ल्ड वाइड रूपमा यो ट्रेन्ड बढेको छ। यस्तो अवस्थामा हामीलाई फेरि लघुवित्तलाई नै प्रहार गर्ने चाहिँ यहाँ विभिन्न कर्नरहरूबाट त्यो अभ्यास भइरहेको अवस्थामा आज हामी सबै यहाँ उपस्थित भएर एउटै प्रण गर्न आवश्यक छ कि सच्चा अर्थमा डाक्टर हरिहरदेव पन्तलाई स्मरण गर्ने हो भने यस्तो लघुवित्तको जुन अभियानको प्रति आक्रमण भएको छ, चाहे त्यो कलमले होस्, चाहे मुखले होस्, चाहे व्यवहारले होस्, सबै मिलेर त्यस्तो चाहिँ प्रवृत्तिलाई निरुत्साहित गर्ने र फेरि पनि देशमा साझा शत्रुको रूपमा रहेको गरिबी, पछौटेपन, त्यसलाई चाहिँ हटाउनको लागि हामी सबै समर्पित हौँ। त्यही गर्न सकियो भने मात्र डाक्टर हरिहरदेव पन्तप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मलाई विश्वास छ। म ज्यादै लामो समय लिन चाहन्न। मलाई यस हामीले निर्धन संस्था र निर्धन उत्थान वित्तीय संस्थाको संयुक्त आयोजनाबाट यो कार्यक्रममा उपस्थित भई दुई शब्द बोल्ने र स्वर्गीय डाक्टर हरिहरदेव पन्तज्यूप्रति श्रद्धासुमन अर्पण गर्ने मौका प्राप्त भयो। त्यसको लागि म आफै गौरवान्वित छु र पुरस्कार प्राप्त गर्ने व्यक्तित्वहरू सबै बधाईका पात्र हुनुहुन्छ। यसले यहाँहरूलाई आगामी दिनमा पनि लघुवित्त क्षेत्रमा कार्य गर्न, यसको उत्थान, यसको प्रगतिमा सघाउ पुर्याउन अरू थप यसले प्रेरणा गर्नेछ भन्ने मलाई विश्वासका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
डाक्टर हरिहरदेव पन्तको मृत्युको खबर सुन्दा मेरा पुस्ता पत्रकारितामा बामे सर्दै थियो। मैले पन्तलाई भेट्ने अवसर त पाइनँ, तर पन्त बितेको 8 वर्षपछि उहाँको स्मृतिमा बोल्न पाउँदा मेरा लागि अहोभाग्य ठानेको छु। नेपालमा लघुवित्तका प्रणेता भनेर सामान्य बुझाइरहेको मलाई जति पनि जति लाग्छ, पछि त्यति डाक्टर पन्तको बारेमा अध्ययन गर्दै जाँदा आदर र सद्भाव बढेर गएको छ। मौद्रिक अर्थशास्त्रमा विद्यावारिधि गरेका डाक्टर पन्त लघुवित्तप्रतिको लगाव साँच्चीकै लोभलाग्दो देखिन्छ। खास गरी बङ्गलादेशमा लघुवित्त मार्फत गरिबी निवारणमा सफलता हात पारेका डाक्टर मोहम्मद युनुस, जो नोबल शान्ति पुरस्कारबाट सम्मानित भएर अहिले संसारभर युनुस मोडल प्रचलनमा छ, प्रभावित पन्तलाई नेपालमा गरिबीका मार्गदर्शक र लघुवित्तका प्रेताको रूपमा लिइँदै आएको छ। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर रहँदै 1991मा अफ्रिकी मुलुक गाम्बियाको केन्द्रीय बैङ्कमा अनुसन्धान सल्लाहकारका रूपमा एक वर्ष व्यतीत गर्ने क्रममा डाक्टर युनुससँग पन्तको भेट र छलफल हुने गरेको अध्ययनहरूबाट भेटिन्छ। 1992मा गाम्बियाबाट फर्कँदा डेपुटी गभर्नरको कार्यकाल 2 वर्ष बाँकी रहँदै र गभर्नर अपेक्षा नगरिकनै विपन्नका लागि काम गर्ने भन्दै 26 वर्ष बिताएको संस्था नेपाल राष्ट्र ब्याङ्क छोडेर 2047 सालमा निर्धन नामक गैर सरकारी संस्था खोल्नु भएको थियो।
2049 सालमा रूपन्देहीको सिक्टाखण्ड बिना धितो लघु कर्जा सुरु गरेर अघि बढेको निर्धन संस्था नै आजको निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको रूपमा मुलुकभर क्रियाशील छ। निर्धन खुलेपछि नै राष्ट्र बैङ्ककै पहलमा त्यति बेला पाँचै विकास क्षेत्र ग्रामीण विकास बैङ्क, हाल नेपाल ग्रामीण विकास बैङ्क खुलेका थिए भने त्यही मोडल अरू धेरै संस्थामा क्रियाशील भए। त्यसैको परिणाम भन्नुपर्छ 2080 असारसम्म 60,16,000 बढी सदस्य रहेका 57 लघुवित्त संस्थाले 59 अर्ब 48 करोड रुपियाँ पुँजी परिचालन गरी 2 खर्ब 14 अर्ब 23 करोड 80 लाख रुपियाँ ऋण लिएर तथा 1 खर्ब 68 अर्ब 9 करोड 30 लाख रुपियाँ ससाना निक्षेप लिएर 4 खर्ब 32 अर्ब 23 करोड 70 लाख रुपियाँ लघु कर्जा प्रवाह गरेका छन्। यही तथ्यले पनि डाक्टर पन्तलाई सम्झिन जो कोहीलाई बाध्य बनाउँछ। डाक्टर पन्तले स्थापना कालदेखि अन्तिम समयसम्म निर्धनलाई सम्पूर्ण लघुवित्त क्षेत्रलाई नयाँ ढङ्गले विस्तार गरी गरिबी निवारणमा महत्त्वपूर्ण सहयोग गर्न र प्रोत्साहन गरिरहनुभयो। लघुवित्तले गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका खेले पनि त्यसलाई तथ्याङ्कीय उपलब्धिका रूपमा आकलन गर्न चुक्दा आज लघुवित्तका बारेमा नाना थरी कुरा सुन्नुपर्ने अवस्था सिर्जना भएको छ। खास गरी लघुवित्त संस्थाको सेयर सूचीकरण गरेर अघि बढाएसँगै र तीव्र प्रतिस्पर्धाका कारण कतिपय लघुवित्त संस्थाले लघुवित्तको मोडल विपरीत काम पनि लघुवित्तबाट भएको उपलब्धिलाई बिर्सन सकिँदैन। यसले लघुवित्त संस्थाको गरिबीलाई ब्याजको भारी बोकाएर आफू संस्था बढी नाफा कमाउने तर ऋणीलाई अप्ठ्यारोमा पार्ने कामहरू पनि नभएका होइनन्। यस्तो व्यथिति आउँछ भनेर डाक्टर पन्तले सधैँ गुनासो गर्ने गरेको अग्रजहरूको भनाइ र पन्तका विषयमा लेखिएका दृष्टान्तबाट बुझ्न सकिन्छ। त्यसैले डाक्टर पन्तको 8औं स्मृति दिवसका सन्दर्भमा लघुवित्त क्षेत्रमा देखिएका समस्या समाधान गर्न नियामक निकाय, लघुवित्त संस्था र स्वयं लघु कर्जा प्रयोगकर्ताहरूलाई थप अवसर सिर्जना गर्ने उत्प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
खास गरेर यो अहिलेको भ्रष्टाचारहरूको कुरा गर्दाखेरि चाहिँ उहाँ त एउटा सुशासनको नमुना भन्दाखेरि त्यहाँ पनि कुनै त्यो मतलबै गर्नुहुन्थ्यो आर्थिक उसमा, ती नै फेरि केही मतलब गर्नेहरू पनि थिए होइन। यस्तो हिसाबले धेरै उहाँको योगदान ब्याङ्किङ सेक्टरमा र उहाँले गभर्नरको अब त्यस पछाडि विभिन्न सरकारको हिसाबले गभर्नरको आकाङ्क्षा हुन त तत्काल उहाँलाई चाहिँ सिनियर हुँदाहुँदै नदिएको हिसाबले मात्रै होइन कि उहाँ त्योपट्टि आकाङ्क्षै राख्नु भएन। र यो उसमा चाहिँ जुन हिसाबले लाग्नुभयो साँच्चीकै यो ले चाहिँ एउटा धेरै ठुलो गरेको छ। र अहिले चाहिँ डाक्टर हरिहरदेव पन्त जस्तो व्यक्तित्व भएको भए चाहिँ के हुन्थ्यो भने उसमा चाहिँ जो अहिले अब हुँदा हुँदा यो माइक्रो फाइनेन्सै बेठिक जम्मै जम्मै त्यहाँबाट लाग्ने फटा हुनु भने जस्तो हिसाबबाट जसले अब यत्रो सोसियल मोबिलाइजेसन एउटा पार्ट हो जहाँ सरकारले अरब होइन खरब खर्च गरे नि त्यो सोसियल मोबिलाइजेसन यो अरू सरकारले गरेर खर्च गरेर गर्न सक्दैन। त्यो त धेरै ठुलो भएको छ। कति मान्छे त्यसले नेतृत्व विकास लोकल ऊहरूदेखि लिएर अरू फाइनेन्सियली कुरै छोडिदियो, धेरै ठुलो योगदान। म अर्थशास्त्रीको हिसाबले र ब्याङ्किङ उसको हिसाबमा यसको चाहिँ तपाईँको जुन योगदान छ त्यो हिसाबमा अब यो जुन रोजगारी ऊहरू इत्यादिको हिसाबमा वास्तव विशेष योगदान छ। तर अहिले यस्तो सङ्कटपूर्ण कति राजनीति कति के हिसाबमा ऊ भइरहेको छ। र त्यसको साथसाथै अहिले मैले देखेको अर्को च्यालेन्ज, मैले उहाँको पुत्र जनार्दन देव पन्तजीलाई पनि भने, अब यहाँ चाहिँ अहिले ब्याङ्क संशोधनबाट यो माइक्रो फाइनेन्सै नरहने, फेज आउट भएर माथि जाने। पहिले चारवटामा micro finance, micro finance will be always micro finance, त्यो एउटा मोडेलबाट चाहिँ बुझ्नु भएको। अब अहिले राष्ट्र ब्याङ्कले जुन पेस गरेको त्यो यो ब्याङ्किङ उसमा चाहिँ त्यहाँ चाहिँ माइक्रो फाइनेन्सबाट पनि अपग्रेड हुन सक्ने उहरू छ। र एक थरी के हो भने त्यो त्यसलाई अपग्रेड गराएर त्यसलाई कमर्सियलाइज गरे जस्तो हिसाबबाट र यदि यस्तो हिसाबको हुँदाखेरि भोलि अब उसको हिसाबले चाहिँ वास्तवमा साँच्चीकै डाक्टर हरिहरदेव जस्ता व्यक्तित्वलाई बिर्सिने ऊ पनि हुनसक्छ।
यो पुरस्कारलाई अलि महत्त्वका साथ हेरिरहेको हुन्छ र मैले पनि यसलाई त्यही रूपमै ग्रहण गरेको छु। र यो हरिहरदेव पन्त सरको 8औं स्मृति दिवसको अवसरमा मैले उहाँलाई थोरै सम्झिन चाहन्छु। हरिहरदेव सरले जुन किसिमको लघुवित्तको कल्पना गर्नुभएको थियो त्यो अहिले छैन। खास गरी जब लघुवित्तमा मसरुमिङ आयो, जब लघुवित्त संस्थाहरू खोल्ने क्रमलाई चाहिँ नाफाको रूपमा हेरियो, त्यसमा पनि विशेष गरी जब चाहिँ बैंक तथा वित्तीय संस्थाले चाहिँ सब्सिडियरी कम्पनीको रूपमा चाहिँ जब लघुवित्त संस्थाहरू खोल्न थाले त्यसपछि विकृति भित्रिएको हो। अहिले अवस्था के छ भन्ने बारेमा मैले भनिरहनु पर्दैन, सबै यहाँनिर दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँनिर लघुवित्तका सबै जानकारहरू हुनुहुन्छ। अहिले यो अवस्था आउनुमा, लघुवित्तमा यो अवस्था आउनुमा चाहिँ न के अरे राष्ट्र बैंक, न कुनै लघुवित्त संस्थाहरू र न ऋणीहरू सब कुनै पनि चोखा छैनन्, सबैको दोष छ। राष्ट्र ब्याङ्कको पनि दोष छ, त्यहाँनिर संस्थाको पनि दोष छ र त्यहाँनिर ऋणीहरूको पनि दोष छ। अब कसले के गर्यो, कसले के गर्यो र यो अवस्था आयो भनेर भनिरहनु भन्दा पनि अब यो अवस्थालाई चाहिँ कसरी निकास दिने हो भनेरै हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र यो सम्बन्धमा राष्ट्र ब्याङ्क पूर्ण रूपमा जानकार पनि छ र यो त्यही कारणले गर्दाखेरि नै राष्ट्र ब्याङ्कले पनि उच्चस्तरीय एउटा कमिटी बनाएर अध्ययन पनि गरिरहेछ। त्यो अध्ययनको आधारमा लघुवित्तलाई कुन रूपमा सञ्चालन गर्ने, यसको मोडालिटी कस्तो हुने भन्ने बारेमा पनि केही निष्कर्ष आउँछ भन्ने मैले सुनिरहेको छु। राष्ट्र ब्याङ्कको प्रवक्ता सर पनि यहीँ हुनुहुन्छ, नियमन विभागको या त्यो लघुवित्त सुपरभिजनको प्रमुख सर पनि यहीँ हुनुहुन्छ। मैले पाएको जानकारी अनुसार चाहिँ यो भदौभित्रैमा त्यस सम्बन्धी केही निर्देशन आउँछ भन्ने मैले सुनिरहेको छु। मैले यहाँ भन्न खोजेको के हो भने चाहिँ लघुवित्त संस्था अहिले हामीले गाउँसम्म पुर्याउनको लागि चाहिँ लघुवित्त संस्थाभन्दा अरू कुनै विकल्पै छैन। हामीले 753 मध्ये 752 ठाउँमा वाणिज्य ब्याङ्क पुगेको छ नि त हामीले भनिरहेछौँ, त्यहाँ ब्याङ्क मात्रै पुगिरहेछ। त्यहाँ ब्याङ्कमा न त गरिबको पहुँच छ, न त विपन्न वर्गहरूको पहुँच छ। त्यो क्षेत्रमा जुन हामीले आशा गरेको जुन लघुवित्तलाई जुन मोडालिटीमा हरिहरदेव सरले लघुवित्तलाई यसरी चलाउँछु, यसरी मैले यो लेभलमा मैले गाउँको गरिबी उन्मूलन गर्छु र ग्रामीण भेगमा मैले चाहिँ वित्तीय साक्षरता पुर्याउँछु भनेर जुन अपेक्षा गर्नुभएको थियो त्यो रूपमा चल्न सकेका छैन। र अब विगतमा भएका कमी कमजोरीहरू सच्याएर अब नयाँ ढङ्गले लघुवित्तलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ राष्ट्र ब्याङ्कले पक्का पनि सोचेकै होला। आशा गरौँ छिट्टै त्यो दिन आओस् भन्न चाहन्छु। र फेरि पनि मलाई यो पुरस्कारले सम्मान गर्ने, यो पुरस्कारका लागि छनौट गरेर जुन यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र मैले यो पुरस्कार सबै यहाँ उपस्थित या मञ्चमा उपस्थित र लघुवित्तका दिग्गजहरू यहाँहरू हुनुहुन्छ, उहाँहरूले समर्पित गर्न चाहन्छु। किनभने मैले समाचार लेखिरहने बेला उहाँहरूकै कोट आएको, उहाँहरूकै कुराको आधारमा हो, उहाँहरूले दिएको इन्फर्मेसनको बेसिसमा मैले समाचार लेखिरहेको हो। र मैले लघुवित्तमा जे जाने, जे बुझेँ, जति गरिरहेको छु त्यो उहाँहरूकै कन्ट्रिब्युसनबाट कतै न कतै उहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष योगदान छ।
अनि यो पुरस्कारबाट सम्मानित हुन पाउँदा मलाई साह्रै नै खुसी तथा गौरवान्वित अनुभूति भएको छ। र चाहिँ हामीलाई यसरी नै चाहिँ सम्मानित वा चाहिँ कुनै तरिकाले चाहिँ हामी रेकग्नाइज हुन सक्यौँ भने चाहिँ विद्यार्थीहरूलाई पनि हौसला मिल्ने गर्छ र हौसला मिल्ने भएकाले नै अझै हाम्रो चाहिँ शैक्षिक चाहिँ उन्नति हुन सक्ने हुँदा चाहिँ मलाई यो सम्मान चाहिँ प्राप्त गर्न पाउँदा र आफ्नो चाहिँ आफूले गरेको मेहनत र आफूले गरेको मास्टर्समा गरेको पढाइको मेहनतको चाहिँ केही न केही फल पाएको भन्ने पनि मलाई अनुभूति भएको छ।
हामीले हरिहरदेव पन्तलाई सम्झिने धेरै वेहरू छन्। अब उहाँले दिएको इन्स्ट्रक्सन अथवा उहाँले दिएको देखाएका बाटाहरूलाई कसरी सम्पन्न गर्ने र अहिले माइक्रो फाइनेन्सको अवस्था के छ, कस्तो छ, हामी सबैलाई थाहा छ। यसमा हामी अब चाहिँ यो च्यालेन्जलाई अवसरको रूपमा लिएर अगाडि बढ्न सक्यौँ र यसलाई एउटा चाहिँ राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई अथवा गाइडलाइन्सलाई राइट तरिकाले अगाडि बढ्न सक्यौँ भने मलाई चाहिँ यो एउटा वेमा पुग्छ। समस्या क्रिएट गर्ने मात्र होइन, समस्या समाधान गर्ने कुरा मेजर कुरा हो। अहिले माइक्रो फाइनेन्स इन्डस्ट्रिज एउटा यस्तो अवस्थामा गएको छ जुन अवस्थाले ऋण लिएर ऋण नदिने भन्ने जो अभियान, अनुशासनहीनताको अभियान चलेको छ, यसलाई राष्ट्रले पनि सरकारले पनि यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसमा अझै बढी राष्ट्र ब्याङ्क, हाम्रो अभिभावक संस्था राष्ट्र ब्याङ्क हो, राष्ट्र ब्याङ्कले अझ बढी गाइड गर्नुपर्छ भन्ने कुरा हो। र मैले आज यो कार्यक्रममा विगतमा पनि मैले हरिहरदेव पन्त डाक्टर साहबलाई जति बेला म ग्रामीण विकास ब्याङ्कको अध्यक्ष थिएँ, तत्कालीन अवस्थामा पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कमा यो निर्धन विकास ब्याङ्कबाट पनि प्रतिनिधित्व हुँदा त्यहाँबाट मैले सिकेको, प्रकाश सर यहीँ हुनुहुन्छ, मैले धेरै कुरा सिकेँ। यो संस्थाको हरिहरदेव पन्त लगायत टिमबाट धेरै कुरा सिकेको हुँदा उहाँप्रति म अहिले पनि उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै सम्मान गर्न चाहन्छु।
धेरै संस्थाहरूमा चाहिँ नजानको लागि उत्प्रेरित गर्छु र गरिबमै जानुपर्छ। धेरै राष्ट्र ब्याङ्कले वारवारी चाहिँ पैसाको लिमिट बढाइदियो कि लोन लिमिट भनौँ न, 30,000 50,000, त्यसपछि गएर 70 90 हुँदै लघुवित्त सङ्घहरूको माग अथवा बजारको माग अनुसार वारवारी 3 5 7 हुँदै 15सम्म पुर्याउँदाखेरि यो राष्ट्र ब्याङ्कले चाहिँ वारवारी बढाएको कदम चाहिँ गलत छ, माग भयो भन्दैमा चाहिँ यो खालको चाहिँ बढाउनु हुँदैन, गरिबहरू यत्रो काम गर्न सक्दैनन्, त्यसकारण तिमीहरू गलत गरिरहेछौ भनेर भन्नुहुन्थ्यो कि आज आएर हामीलाई चाहिँ त्यो महसुस भयो। धेरै संस्थामा जाने खालका कुराहरू भन्दा पनि दुई तिनवटा संस्थाहरूमा मात्रै आबद्ध गराउने खालको पोलिसी राष्ट्र ब्याङ्कले लिनुपर्छ भन्ने खालको सजेसन मलाई दिनुभएको थियो। यो सेकेन्ड टायर इन्स्टिट्युसनको सन्दर्भमा चाहिँ यसरी राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएका व्यक्तिहरूलाई चाहिँ त्यतातिर लगेपछि यिनीहरूले मोनिटरिङ गर्न सक्दैनन्, त्यतातिर धेरै हात नहाल है भनेर मलाई भन्नुहुन्थ्यो कि म हजुरहरूलाई यहाँनिर स्मरण गर्न चाहेँ। किनभनेदेखि राष्ट्र ब्याङ्कले जति खालको मोनिटरिङ गर्छ, जुन इमेज छ त्यो अरू संस्थातिर गएपछि हुँदैन भन्ने खालको उहाँले कुराकानी राख्नुहुन्थ्यो। र पछि अब सम्भवतः अर्थमन्त्री र सहकारी मन्त्री बिचमा कुराकानी नमिलेपछि त्यो निष्क्रिय भएर गयो। अब यो विगत दशौँ वर्षदेखि सेकेन्ड टायर इन्स्टिट्युसन चाहिँ गफैमा सीमित भएको छ भनौँ न। यो अहिले तत्कालै उनीहरूको दुईटाको बिचमा अरूले जतिसुकै प्रशासनिक गृह कार्य गरे पनि सहकारी मन्त्री र अर्थमन्त्रीको एकमत भएर मेजर इस्युहरू यो यो कुराहरू विधेयकमा समावेश गर्ने भनेर दुईटाले सही नगरेसम्म यो विधेयक पास हुनेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि यी खालका कुराहरू मैले त्यत्तिकै सान्दर्भिक छन् भन्ने कुरा गर्छु। वास्तवमा राष्ट्र ब्याङ्कका पोलिसीहरूमा हामी पनि आलोचना चाहिँ सुनिरहेछौँ, तर किन भन्दाखेरि हामी संस्थाहरू पनि सेल्फ रेगुलेसनमा छैनन् के। पैसाको कारोबार गर्ने संस्थाहरू चाहिँ वारवारी छोड्नु हुँदैन। संस्था आफै पनि संस्थाका सञ्चालकहरू, ऋणीहरू सबै स्वशासनमा बस्नुपर्छ भन्ने मान्यतामा विचलन आइसकेपछि राष्ट्र ब्याङ्कले रेगुलेसनको माध्यमबाट इन्टरभेन गर्नु परेको, हस्तक्षेप गर्नु परेको यो बजारको आवश्यकता हो। त्यसकारण राष्ट्र ब्याङ्क पनि त्यो ट्रेडिसनलै भनेर ट्रेडिसनल छैन, बजारको आवश्यकता अनुसारै गएको छ भन्ने कुरा बुझिदिनुपर्छ। जति आलोचना वा भाषण गरे जतिको सजिलो त मार्केट छैन नि।
हामी अर्थशास्त्रका विद्यार्थीहरूले विभिन्न विधाका अर्थशास्त्रको कुरा गर्छौँ। उहाँ आफैमा मोनिटरी इकोनोमिस्ट हुनुहुन्थ्यो र उहाँको हरिहर देव पन्त स्मृति ग्रन्थ पढ्दाखेरि उहाँले मोनिटरी इकोनोमिक्समा पिएचडी गर्नुभएको पहिलो नेपाली भन्ने त्यहाँ उल्लेख भएको पाइन्छ। र अहिले पछिल्लो समय 2008 को विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमा जुन विश्वव्यापी वित्तीय सङ्कट देखियो, ग्लोबल फाइनेन्सियल क्राइसिस, त्यसपछि गएर बिहेभियरल इकोनोमिक्स, एक्सपेरिमेन्टल इकोनोमिक्सका कुरा बढी आइरहेका छन्। र यो निर्धन उत्थान जुन छ यो वास्तवमा हेर्दाखेरि अघि हामीले वृत्तचित्रमा पनि देख्यौँ, यो एक्सपेरिमेन्टल इकोनोमिक्सको राम्रो उदाहरण हो, राम्रो नमुना हो। त्यहाँ विभिन्न थरीका मान्छेहरूलाई हामीले समावेश गरिकन कसरी वित्तको माध्यमबाट, कसरी फाइनेन्सको माध्यमबाट, कसरी कसैलाई वित्तीय पहुँच उपलब्ध गराइकन हामी उसको लाइफमा ट्रान्सफर्मेसन ल्याउन सक्छौँ, ठुलो परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरामा यो संस्थाले जुन योगदान पुर्याइरहेको छ, यो आफैमा उहाँप्रतिको साँचो श्रद्धाञ्जली र उहाँप्रतिको साँचो यो स्मृति दिवस मनाउने अवसर पनि हो जस्तो लाग्छ। मैले उहाँको त्यो ग्रन्थ पढ्दै जाँदा 308 पेजमा एउटा अत्यन्त मार्मिक छ। त्यहाँ रूपन्देहीको एकजना साना किसानले 5000 लिएर निर्धनबाट आफ्नो लाइफमा ठुलो चाहिँ परिवर्तन ल्याउनु भएको छ र अहिले उहाँका छोराहरू विदेश गइरहेछन्, उहाँको परिवार सबल सक्षम भएको छ। दुईवटा उहाँहरूका चाहिँ श्रीमान र श्रीमतीका छुट्टा छुट्टै स्वतन्त्र र सक्षम व्यवसाय उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। स्वावलम्बी ढङ्गले परिवार चाहिँ अगाडि बढिरहेको छ भन्ने जुन कथा त्यहाँ पढ्न पाइन्छ, त्यसले नै देखाउँछ कि उहाँले नेपालमा वास्तवमा राम्रो इकोनोमिक्सको व्यावहारिक अभ्यास चाहिँ प्रस्तुत गर्नुभएको थियो।
पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यस्तो व्यक्तित्वलाई हामीले धेरै बेरसम्म आफ्नो देशमा पाउन सकेनौँ। तथापि उहाँको जो प्रेरणा छ, उहाँले जुन स्थापना गर्नुभएको संस्था छ र उहाँले देखाउनुभएको जुन बाटो छ, त्यसले गर्दाखेरि लघुवित्त संस्थाको प्रगति र आफ्ना राज्यको नवीकरणका लागि हरिहरदेवजीको महत्त्वपूर्ण योगदान रहेको छ।
निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको सञ्चालक समितिका अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री हरिकृष्ण पन्तज्यूलाई आफ्नो अमूल्य मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका तारा मल्ल शाही बिदा हुन्छु। धन्यवाद, नमस्कार।
डाक्टर पन्तको बहुआयामिक व्यक्तित्वको बारेमा यहाँहरूको सामुन्ने केही जानकारी गराउन प्रस्तुत गर्दछु। अब कुरो के हो भने डाक्टर पन्त एक मेधावी व्यक्ति हुनुहुन्थ्यो। उहाँको व्यक्तित्व र कृतित्व जति व्याख्या गरे पनि कमी नै हुन्छ। डाक्टर पन्त मेरो लामो समयसम्म हिमचिप तथा उठबास गरेको थियो। म उहाँलाई धेरै नजिकबाट चिन्दछु।
निर्धन संस्था तथा लोकवित्त संस्था स्थापना गर्दा करिब 8-10 वर्षसम्म म उहाँकै सहकार्यमा थिएँ। यी संस्थाहरू गठन गर्न अथवा स्थापना गर्नमा उहाँले ठुलो मेहनत गर्नुभयो। एउटा त्यो भयो। अर्को डाक्टर पन्तले नेपालमा रहेको आर्थिक, सामाजिक, सांस्कृतिक तथा मानसिक गरिबी र सोबाट सृजित असमानतालाई कसरी कमी गर्न सकिन्छ भन्नेमा सधैँ चिन्तन र मनन गरिरहनुहुन्थ्यो। डाक्टर पन्त जनतामा वित्तीय र व्यवसाय साक्षरता सहितको वित्तीय पहुँच पुर्याउन पर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। अब अहिले जुन हामीले यही किसिमबाट लोकवित्ततर्फ जान्छ नि, स्वरोजगारी सामाजिक जागरणको माध्यमबाट विभिन्न वर्ग तथा महिलाहरूलाई आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यता समेत राख्नुहुन्थ्यो। वित्तीय तथा गैर वित्तीय सेवा सामाजिक चेतना जगाउने अभियानमा उहाँ जीवनभर अथरा खट्नुभयो। उहाँले आफ्नो जीवनभरिमा नेपालमा लोकवित्त सुरु गर्ने र गरिबी निवारण गर्ने लक्ष्य बनाउनु भयो। डाक्टर पन्त लोकवित्तका रूपमा लोकवित्तका वित्तका पिताको रूपमा घोषित हुनुहुन्थ्यो। आज डाक्टर पन्तले रोप्नुभएको निर्धन लोकवित्त रूपी वृक्ष हुर्किएर ठुलो आकारको वृक्षको रूपमा भएको छ। यो वृक्ष हुर्काउनमा विभिन्न समयका तत्कालीन अध्यक्षहरूबाट पनि मार्गदर्शन भएको छ। विभिन्न कालमा कार्य गर्ने संस्थाका पूर्व तथा वर्तमान सहयोगी कर्मचारीहरूको पनि त्यत्तिकै सहयोग छ। अब हाल नेपालमा लोकवित्त वृक्षहरूमा विभिन्न प्रकारको धमिरा, रातो कोमिला, सेतो खुम्रे किराहरूले असर पार्न थालेको छ। यसमा हामी सबै मिलेर विभिन्न प्रकारका औषधिहरू मार्फत ती किराहरूलाई निर्मूल गरी लोकवित्त रूपी वृक्षलाई विस्तार र विकास गर्नुपर्छ। यसो गरेमा यो वृक्षको फल सबैले पाउँछन् र यसमा हामी पनि सबै कल्याण हुन्छ। अन्त्यमा यो समारोहमा संस्थाको निमन्त्रणा स्वीकार गरी पाल्नुभएका अतिथि तथा उपस्थित सम्पूर्ण सदस्यहरूलाई निर्धन उत्थान ब्याङ्क लोकवित्त संस्थाको अध्यक्षको हैसियतबाट धन्यवाद दिँदै आजको समारोह यही विसर्जन भएको घोषणा गर्दछु।